राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम भिज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम भिज टकको आजको श्रृङ्खलामा हामीले विशेषतः नेपालमा निकै पहिलादेखि चर्चा हुने गरेको अथवा आम वृत्तमा छलफल र सबैको चासोको केन्द्रमा रहिराखेको विषय यो देशलाई कसरी समुन्नत बनाउने, कसरी समृद्ध बनाउने, विगतदेखि विभिन्न राजनीतिक दलका नेतृत्वले अथवा सरकार प्रमुखहरूले यो विषयलाई प्रमुख केन्द्रमा राख्दै आइराखेको पाइन्छ। प्राकृतिक रूपमा हेर्दाखेरि नेपाललाई प्रकृतिले असाध्यै धेरै स्रोतहरू उपलब्ध गराएको पनि छ। नेपालमा जलविद्युतका सम्भावनाहरू छन्, पर्यटनका सम्भावनाहरू छन् अथवा जल स्रोतको अधिकतम उपयोग गरेर यो सानो क्षेत्रफल भएको मुलुकलाई छोटो समयमा विकासको तीव्र गतिमा अगाडि बढाउनको लागि अनेकन उपायहरू छन् भनेर यो क्षेत्रमा जानकार व्यक्तिहरूले भन्ने गरेको पनि पाइन्छ। पछिल्लो समय युवाहरू एकातर्फ पढेका अथवा सामान्य पढेर केही सिप सिकेका युवाहरू रोजीरोटीको लागि रोजगार खोज्दै दैनिक हजारौंको सङ्ख्यामा विदेश गइराखेको अवस्था हामीले एकातिर देख्न सकिन्छ। अर्कोतर्फ नेपालमा नै राम्रो खालको जनशक्ति उत्पादन गर्ने भनेर नेपाल सरकारले भइराखेका विश्वविद्यालयको सङ्ख्यामा अझ थप्दै गइराखेको पनि देखिन्छ। विश्वविद्यालय जनशक्ति उत्पादन गर्ने हिसाबले कुरा गर्ने हो भने आज 1.5 दर्जनको हाराहारीमा विश्वविद्यालय प्रतिष्ठानहरू छन्। तर उच्च शिक्षा हासिल गर्नको लागि युवाहरू 12 कक्षा पास गरिसकेपछि विदेश जान आकर्षित भइराखेको पनि देखिन्छ। एकातर्फ हामी समुन्नत नेपाल, समृद्धि नेपालको कुरा गर्छौँ, नेपालमा अथाह सम्भावनाहरू छन् भनेर कुरा गर्छौँ। अर्कोतर्फ भइराखेका प्राकृतिक स्रोत साधनको उपयोग हुन सकेको छैन र विकासको संवाहकको रूपमा मानिने युवा शक्ति, त्यो जनशक्ति विदेश पलायन भइराखेको छ। आज हामी यो श्रृङ्खलामा विशेष गरी नेपालको शिक्षा, नेपालको विकास, समृद्धिको आधार के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्छौँ। अहिले पछिल्लो समय नेपालको समृद्धिको एउटा प्रमुख आधार जलविद्युतलाई लिन सकिन्छ, तर त्योभन्दा पनि अगाडि बढेर हेर्दाखेरि यो इनर्जीको, ऊर्जाको क्षेत्रमा बसेर कुरा गर्दा अहिले हाइड्रोजन इनर्जी, ग्रिन इनर्जी भनेर संसारभरि विश्वव्यापी रूपमा जुन हिसाबले अगाडि बढिराखेको छ, नेपालमा के छ त त्यसको अवस्था, त्यसको सम्भावना के छ, यो विषयमा कुराकानी गर्छौँ। मैले कुराकानीको लागि अतिथिको रूपमा निम्ताएको छु काठमाडौँ विश्वविद्यालयमा विगत 2 दशकभन्दा बढी लामो समयदेखि अध्यापन गराउँदै आउनुभएका व्यक्तित्व, अहिले पछिल्लो समय काठमाडौँ विश्वविद्यालयको ग्रिन हाइड्रोजन ल्याब त्यसको प्रमुख associate professor doctor Biraj Singh Thapa sir हुनुहुन्छ। उहाँ आफैमा इन्जिनियर समेत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु म।
यो सरले सन् 2002 देखि काठमाडौँ विश्वविद्यालयमा आबद्ध हुनुहुन्छ, निरन्तर रूपमा अध्यापन गराउँदै आइराख्नु भएको छ। आजका दिनसम्म यहाँलाई हेर्दाखेरि यहाँको दिलो ज्यान, तन मन पूर्ण रूपमा विश्वविद्यालयप्रति समर्पित गरेको देखिन्छ। यो काठमाडौँ विश्वविद्यालयसँगको डाक्टर विराज सिंह थापाको साइनो सम्बन्ध के हो?
मेरो सुरुवाती साइनो विद्यार्थीबाट हो। म विराटनगरमा जन्मिएँ, हुर्केँ, त्यहाँ एसएलसी दिएँ। त्यो बेलामा पनि नेपालमा उच्च शिक्षामा धेरै नाम कमाइसकेको अवस्था थिएन। सीमित विश्वविद्यालयहरू अथवा सीमित कलेजहरूमा मात्रै उच्च शिक्षा राम्रो हुन्छ भन्ने चलन थियो। विराटनगरबाट पनि धेरै विद्यार्थीहरू काठमाडौँ पढ्न आउँथे र तीमध्ये थोरै विद्यार्थीहरू काठमाडौँ विश्वविद्यालयमा आएर पढेर त्यहाँको कुराहरू विराटनगरमा लगेर हामी जस्ता अर्को पुस्तालाई ए राम्रो छ काठमाडौँ विश्वविद्यालय, हामी त्यहाँ पढेर आयौँ, तिमीहरू पनि त्यहाँ कोसिस गरेस् भन्ने किसिमको एउटा म्यासेज जान्थ्यो। एउटा सपना। म काठमाडौँ विश्वविद्यालयमा आउनुभन्दा अगाडि नै 2050 सालदेखि नै ओहो काठमाडौँ विश्वविद्यालयमा पढ्न म पनि पढ्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने थियो। र त्यही सपनालाई डोर्याउँदै मैले 52 सालमा एसएलसी दिएँ र 53 सालमा विद्यार्थीको रूपमा काठमाडौँ विश्वविद्यालय पढ्न पाइन्छ कि भनेर फर्म भर्न आएको दिन मलाई हिजो जस्तो लाग्छ। 53 सालमा मैले आइएससी जोइन गरे पछाडि म करिब करिब त्यहीँ छु। त्यस पछाडि मैले आइएससी सकाएर म इन्जिनियरिङमा, मेकानिकल इन्जिनियरिङमा त्यहाँ जोइन गरेँ र 59 साल 2002 अङ्ग्रेजीमा 2002 सालमा म इन्जिनियरिङ सकाएर त्यहाँ टिचिङ असिस्टेन्टको लागि सेलेक्ट भएँ र कम्पिटेटिभ प्रोसेस थियो। त्यतिखेर हाम्रो पालामा युनिभर्सिटीमा एज अ स्टुडेन्ट पास गरेर त्यही विश्वविद्यालयमा एज अ फ्याकल्टी जोइन गर्न पाउनु भनेको हाम्रो पुस्ताको लागि एउटा काइन्ड अफ नोबल प्राइज जस्तो मानिन्थ्यो। त्यसकारण हामीलाई त्यो गर्व हुन्थ्यो।
जुन विश्वविद्यालयमा पढ्ने सपना यहाँले देख्नु भएको थियो त्यही विश्वविद्यालयमा एउटा प्राध्यापकको हैसियतमा प्राध्यापन गर्न पाउँदाखेरि असाध्यै खुसी हुनुहुन्छ।
हो, त्यो बेलाको नोबल प्राइज नै भनौँ हाम्रो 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 बेलामा हामी पढ्दाखेरि नै प्रायः चलन के थियो भने प्रत्येक वर्ष एकजनालाई एउटा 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 ग्रुपबाट, एउटा ब्याचबाट एकजनालाई चाहिँ एउटा डिपार्टमेन्टमा टिचिङ असिस्टेन्टको रूपमा लिने चलन थियो। त्यो चाहिँ एउटा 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 यहीँ पढाउन पनि पाइन्छ भनेर। अन्त पहिलादेखि नै हामीलाई पढ्दाखेरि पनि को होला हाम्रो ब्याचको चाहिँ यो युनिभर्सिटीमा पढाउन पाउने को होला भनेर हामीलाई हुन्थ्यो। त्यसबाट अब को होला त्यतिखेर त्यति खासै ऊ भएन, तर पास भए पछाडि त्यो सेलेक्सन प्रोसेसबाट म चाहिँ 2002मा as a faculty member select हुँदाखेरि चाहिँ मलाई चाहिँ यही हो मेरो लागि त्यतिखेरको नोबल प्राइज त्यही हो भने जस्तो अनुभव भयो। र त्यस पछाडि 2002बाट आज 2024सम्म आइपुग्दाखेरि पठन पाठन
एउटा अनवरत यात्रा छ।
छ बिचमा अलिकति भनौँ न।
यो चाहे जुनसुकै विश्वविद्यालयमा पढिसकेपछि यहाँको काठमाडौँ विश्वविद्यालयमा इन्जिनियरिङ गर्ने सपना त्यो विराटनगर छैन्जेल थियो। त्यहाँ आएर बिई पढिसकेपछि विदेश जाउँ, त्यहाँ राम्रो अवसर पाइन्छ, त्यहाँ जानुपर्छ, यहाँका साथीहरू त पक्कै पनि गए होलान्, यहाँलाई कहिल्यै त्यो सोच आएन?
मेरो ब्याचमा 32जना हामी जोइन भयौँ, 30जना पास भयौँ इन्जिनियर भएर। 30जना मध्ये मेरो विचारमा करिब करिब 25जना विदेशमा नै हुनुहुन्छ, 4-5जना हामी नेपालमा छौँ। मलाई पनि त्यस्तो अवसरहरू प्राप्त नभएको होइन, इच्छाहरू पनि नआएको होइन, तर केही कुराले, केही परिस्थितिले र मेरो केही इच्छाले मलाई सधैँ नेपालतर्फ नै डोराइरहेको। र त्यसमा पनि सबैभन्दा ठुलो तत्त्व म सायद 2002मा काठमाडौँ विश्वविद्यालयमा प्राध्यापकको रूपमा, टिचिङ असिस्टेन्टको रूपमा सेलेक्ट नभएको भए मेरो पनि यात्रा अन्त्यतिर जान्थ्यो। तर म युनिभर्सिटीमा म एज अ फ्याकल्टी मेम्बर आएँ र त्यहाँ पढाउँदा त्यहाँको आबद्धताले जुन किसिमको आनन्द, जुन किसिमको मलाई फ्रिडम पाएँ मैले र जुन किसिमको एक्सेस पनि पाएँ मैले, त्यही धरातलमा टेकेर मास्टर्स राम्रोसँग गर्न पाएँ, पिएचडी राम्रोसँग गर्न पाएँ र आफूले खोजेको चिज, गर्न चाहेको चिज गर्न पाएँ र एउटा जहिले पनि अर्को पुस्तासँग कनेक्ट हुन पाएँ पठन पाठनको माध्यमले। र त्यो एउटा एक किसिमको आत्मसन्तुष्टिले सधैँ मलाई नेपालमै तृप्त भएर बस्ने अवसर चाहिँ दिएको हो।
काठमाडौँ विश्वविद्यालयमा अध्ययन अथवा प्राध्यापन यहाँले जे गरे पनि यहाँले नजिकबाट नेपालका अरू विश्वविद्यालय पनि हेर्नु भएको छ। अरू विश्वविद्यालय र आफैमा काठमाडौँ विश्वविद्यालय अहिले विश्व बजारमा विश्वविद्यालयमा जनशक्ति जुन हिसाबले उत्पादन भइराखेका छन् नि, नेपालका विश्वविद्यालयलाई कसरी लिनुहुन्छ?
नेपालका विश्वविद्यालयहरू अलिक पछाडि नै आए भनौँ न, 50-60 वर्ष त भयो हाम्रो इतिहास, विश्वविद्यालयको इतिहासहरू। र त्यो उठान पनि हाम्रो जग चाहिँ हाम्रो आफ्नै जगभन्दा पनि हामीलाई यो पढ्नुपर्छ है, यो तिमीहरूले पढेको चिज चाहिँ अलिक पुरातन भयो, पुरानो भयो, पौराणिक भयो, यो आधुनिक शिक्षा भनेको यो हो, यो शिक्षा पढेपछि मात्रै वास्तवमा तिमीहरू मानव हुन्छौ कि भन्ने किसिमले हामी कहाँ आइपुगेको जस्तो लाग्छ मलाई आज फर्केर हेर्दाखेरि। त्यसकारण हाम्रो उच्च शिक्षा, हाम्रो जुन विश्वविद्यालयले पठन पाठन गर्ने डिग्रीहरू छ त्यो हाम्रो मौलिक आवश्यकता थियो कि हामीलाई कसैले यो चाहिँ तिम्रो आवश्यकता हो भनेर भिडाइदिएको त नभनौँ, कमसेकम चिनाइदिएको हो। यो भिडाइदिएको र चिनाइदिएको बिचबाट हामीले पढ्न थाल्यौँ र त्यो पढाइभित्र हामीले आफ्नो ज्ञान, सिप, दक्षतालाई खोज्न थाल्यौँ होला। र त्यसकारण अब अहिले आएर मैले हेर्दाखेरि चाहिँ सायद हामी आफैले आफ्नो शिक्षा, आफ्नो आवश्यकता र हाम्रो समृद्धिलाई चाहिनको लागि जुन ज्ञान, सिप, जनशक्ति चाहिन्थ्यो त्यो ज्ञान, सिप, जनशक्ति यही शिक्षाबाट मात्रै र यही प्रणालीबाट मात्रै पाइन्छ कि पाइँदैन भन्ने कुरामा म पनि अहिले यति 22 वर्ष अध्यापन गरे सके पछाडि चाहिँ मेरो पनि यो तपाईँको जस्तै एउटा प्रश्न चाहिँ म कहाँ आएको छ, यसको उत्तर खोज्ने केही समय अझै मसँग बाँकी छ भनौँ।
तुलनात्मक हिसाबले काठमाडौँ विश्वविद्यालयको अवस्था कस्तो छ अरू विश्वविद्यालयको तुलनामा आजका दिनमा?
काठमाडौँ विश्वविद्यालय स्थापना हुँदाखेरि नै यसको फिलोसफी, यसको मौलिकता अलिक फरक थियो। हामी नेपालमा त्यतिखेर तेस्रो विश्वविद्यालय, दोस्रो भनौँ, संस्कृत विश्वविद्यालयलाई पनि त्रिभुवन विश्वविद्यालयकै एउटा अङ्गको रूपमा राख्ने हो भने दोस्रो विश्वविद्यालय थियौँ। हामी स्थापना हुँदाखेरि सम्पूर्ण विश्वविद्यालयहरूको चान्सलर राजा हुनुहुन्थ्यो। हामी नेपालमा प्रजातन्त्रको बहाली भइसके पछाडि पहिलो संसदीय बैठकबाट पार्लियामेन्ट एक्ट पास भएर स्थापित भएको विश्वविद्यालय, त्यसकारण पनि एउटा कालखण्ड सेपरेट भएको देखाउँछ हाम्रो विश्वविद्यालयले। र हाम्रो विश्वविद्यालय स्थापना हुँदा पनि यसलाई सरकारले स्वामित्व लिने, तर यसको अपरेसन, यसलाई चाहिने पुँजीगत हिसाब हुन्छ, यसको व्यवस्थापन चाहिँ एउटा प्राइभेट मोडालिटीमा जानुपर्छ भन्ने हिसाबमा हाम्रो स्थापना भएको हो।
स्रोत आफैले जुटाउँदै सञ्चालन गर्दै जाने।
आफैले जुटाउनु पर्ने, सञ्चालन पनि आफैले गर्ने, स्रोत आफैले जुट्याउने, तर यसको नियमन निकाय र संरक्षक चाहिँ सरकार हुने।
अहिले विभिन्न खालका संकायहरू छन्, विभिन्न शैक्षिक कार्यक्रम काठमाडौँ विश्वविद्यालय अन्तर्गत छन्। बजारमा हेर्दाखेरि कतिपय विद्यार्थीको रोजाइमा काठमाडौँ विश्वविद्यालय पहिलो प्राथमिकतामा पनि देख्न सकिन्छ हामीले। तर यो भनिरहँदाखेरि जुन हामीले ट्रेन्डको कुरा गर्छौँ नि, अझ विश्व बजारको कुरा, ओल्ड ट्रेन्डको कुरा शिक्षामा, उच्च शिक्षामा काठमाडौँ विश्वविद्यालयले पछ्याउन सकेका छ?
हाम्रो सुरुवात त्यहीँबाट भएको। हाम्रो शिक्षामा हाम्रो संस्थापक भाइस चान्सलर आदरणीय प्रोफेसर सुरेश राज शर्माज्यूले काठमाडौँ विश्वविद्यालय स्थापना गर्दा जुन फ्रिडम अफ एकाडेमिक प्र्याक्टिसेस हुन्छ त्यो हामीले गर्नुपर्छ। समाजलाई चाहिएको ज्ञान, सिप, दक्षता जे छ त्यसलाई चाँडोभन्दा चाँडो समाजमा पुर्याउनको लागि जुन आवश्यक प्रक्रियाहरू हुन्छन् ती प्रक्रियामा कुनै ढिलाइ नहोस्। हामीले हाम्रो विश्वविद्यालयमा इन्जिनियरिङ डिग्री पठन पाठन गर्दाखेरि प्राइभेट सेक्टर पैसा तिरेर पनि नेपालमा इन्जिनियर, डाक्टर पढ्न पढाउन सकिन्छ भन्ने नजिरै थिएन। एउटा वर्ल्ड क्लास रिसर्च फेसिलिटी युनिभर्सिटीभित्र राखेर सोसाइटीको प्रब्लमलाई युनिभर्सिटीभित्र थेसिस माध्यमबाट सल्भ गर्नुपर्छ भन्ने प्र्याक्टिस सुरु भएकै थिएन। एउटा डिग्री कम्प्लिसन गर्न लेख्ने थेसिस र समाजको रियल च्यालेन्जलाई युनिभर्सिटीको ल्याबभित्र लिएर आएर सोल्युसन बनाएर समाजमा पठाएपछि मात्रै पाउने थेसिस, यो दुईवटा थेसिस फरक चिज हो भन्ने कुराको प्र्याक्टिस गर्नलाई चाहिँ काठमाडौँ विश्वविद्यालय सुरु भयो र सफल पनि भयो। र म काठमाडौँ विश्वविद्यालयमा आफै पढ्दा र अध्यापन गराउँदा पनि मैले देखेको नवीनता भनेको चाहिँ हाम्रो काठमाडौँ विश्वविद्यालयमा कुनै पनि रिसर्चरले अथवा कुनै पनि स्टुडेन्टले आफ्नो डिग्री कम्प्लिट गर्नको लागि रियल टाइम प्रब्लमलाई युनिभर्सिटीभित्र लिएर आएर त्यसको सोल्युसन के हुनसक्छ, त्यो सोसाइटीलाई कसरी दिने भन्ने कुराको साइकल पुरा गरेपछि मात्रै उसले डिग्री पाउने एउटा सिस्टम छ हामीसँग। र त्यसमा एकाडेमिक फ्रिडम पनि छ हामीसँग। एउटा टिचरले कक्षा कोठामा गएर आफ्नो विद्यार्थीलाई के पढाउँदा उसले बुझ्छ, कसरी पढाउँदाखेरि उसले बुझ्छ र कसरी मूल्याङ्कन गर्यो भने उसले पढेको कुरा चाहिँ बुझेको छ कि छैन भनेर त्यो चरितार्थ हुन्छ। त्यो फ्रिडम चाहिँ युनिभर्सिटीले प्र्याक्टिस गर्छ। त्यस कारणले हामी नेपालमा अन्य विश्वविद्यालयभन्दा अलिक फरक छौँ हेर्दाखेरि र विश्वका अरू विकसित विश्वविद्यालयसँग सायद करिब करिब धेरै नजिक पनि छौँ यो प्रोसेसमा।
सर, विश्वविद्यालयको प्रोफेसर, हामी शिक्षासँग सम्बन्धित कुरा गऱ्यौँ, तर आज हाम्रो केन्द्रको मुख्य विषय ग्रिन हाइड्रोजन ल्याबको प्रमुख हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयको। यो कार्यक्रम नै आफैमा बीजटक व्यवसायसँग, व्यापारसँग, देशको समृद्धिसँग जोडिन्छ। यो हाइड्रोजन ऊर्जा, हाइड्रोजन इनर्जी भनेर जुन हामीले भनिराखेका छौँ, पछिल्लो समयदेखि सर जसरी मैले पृष्ठभूमिमा दिलो ज्यान दिएर विश्वविद्यालयमा भनेर भने, त्योभन्दा पनि बढी एक कदम अगाडि बढेर यो हाइड्रोजन इनर्जीको बारेमा यहाँ लागिराख्नु भएको छ अनवरत रूपमा। यो सबैभन्दा पहिला यो ग्रिन हाइड्रोजन ल्याब यो के हो, यसको बारेमा बताइदिनुहोस् न।
विश्वविद्यालयले जुन हामीले भन्यौँ समाजमा देखेका चुनौतीहरूको समाधान खोज्ने थलो हो, त्यो ज्ञानबाट एउटा जनशक्ति उत्पादनबाट, त्यही एउटा हामीलाई समाजमा भएको जुन एउटा एनर्जीको क्राइसिस छ हामीसँग 18 घन्टा लोड सेडिङबाट पार भएर अब बिजुली खेर जान सक्छ है भनेर जुन कोभिडको कालमा आयो, किनभने ठ्याक्कै हाइड्रो पावर पनि बन्दै गयो, बनिसक्यो होइन। सरकारको जुन 18 घन्टा हुँदाखेरिको लोड सेडिङ हुँदाखेरिको जुन एउटा फ्लेक्सिबल नीति हाइड्रो पावरमा आयो, त्यसले गर्दा कोभिड कालमा हाइड्रो पावरले एउटा छलाङ मार्यो र कोभिडमा फेरि हाइड्रो पावरबाट निक्लेको बिजुली खपत गर्ने उद्योगहरू चाहिँ बन्द हुन थाले, जसले गर्दाखेरि हाइड्रो पावरको उत्पादन चाहिँ हाम्रो आवश्यकताभन्दा बढ्ता भएर अब बिजुलीको खपत हामीले गर्न सकेनौँ भने हामी बिजुली किन्न नसक्ने अवस्थामा पुग्छौँ भनेर एनइएको तत्कालीन पहिलो कार्यकालमा कुलमान सरको एउटा इन्टरभ्यू सुनियो। त्यो सुनेपछि यो हाम्रो लागि एउटा ठुलो सोसियल प्रब्लम जस्तो देखियो। र अर्कोतिर कोरोनाको काल भए पनि हाम्रो पेट्रोलियमको खपत चाहिँ अत्याधिक रूपमा पछि बढेर झन्डै झन्डै 5 खर्बसम्म पुग्यो। एकातिर हामीसँग नभएको पेट्रोलियम पदार्थ हामी 5 खर्ब रुपियाँ, 500 अर्बको पेट्रोलियम पदार्थ हामी किन्ने,
नेपालमा सबैभन्दा बढी आयात गरिने वस्तुमा पेट्रोलियम पदार्थ पर्छ आजका दिनमा पनि।
पेट्रोलियम पर्छ आजको दिनमा पनि, र हामीसँग भएको ऊर्जा खेर जाने अवस्थामा। त्यसकारण एउटा हाम्रो एउटा बानी नै बसिसकेको थियो विश्वविद्यालय यति लामो समयसम्म हामी आबद्ध भए पछाडि एउटा कुनै पनि चिजलाई रिसर्चको एङ्गलबाट कसरी हेर्ने, त्यतिखेर हामीलाई के पर्यो, हामीसँग भएको ऊर्जा जुन एउटा ग्रिन एनर्जी छ, संसारलाई चाहिएको एनर्जी छ, जुन खेर जाँदैछ, जुन प्रयोग गर्न सकिराखिएको छैन, हामीसँग भएको त्यस्तो ऊर्जाले हामीसँग नभएको ऊर्जा जसलाई हामीले डलरमा किन्नुपर्छ, सम्पूर्ण हाम्रो खुन पसिना रगत बनाएर जुन हामी कहाँ रेमिटेन्स आउँछ त्यसबाट हामीले डलर बनाएर किन्नु परेको छ। सारा संसारले त्यसलाई रिजेक्ट गर्दैछ, यो हुँदैन, यो वातावरणको विनाश गर्यो यसले भनेर छ र धेरै धनराशि पेट्रोलियम आयातमा गइरहेको छ। यो दुईवटा बिचमा सन्तुलन ल्याउन सकिन्छ? भएको ऊर्जाले नभएको ऊर्जालाई विस्थापन गर्न कसरी सकिएला? यो एउटा रिसर्चको पर्सपेक्टिभबाट हामीले अनुसन्धान गर्दै लैजाँदाखेरि हाइड्रोजन वास्तवमा मसम्म हाम्रो टिमसम्म ठोकिन आइपुग्यो।
यो यहाँकै अग्रसरतामा अगाडि बढेको यो एउटा के भन्ने यसलाई परियोजना, प्रोजेक्ट, इनिसिएटिभ।
इनिसिएटिभ भनौँ, एउटा इनिसिएटिभ, एउटा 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 इनिसिएटिभको रूपमा लियौँ। त्यो यो कोरोनाको कालमा एउटा विश्वविद्यालयमा हामी विश्वविद्यालय प्राय बन्द जस्तो भयो र त्यसकारण हामीलाई प्रोफेसरहरूलाई हाम्रो लिडरसिपहरूले युनिभर्सिटी बन्द भए पनि नवीनतम रिसर्चमा हामी तपाईँहरू लाग्नुपर्छ, भविष्यमा आउने चुनौतीहरू के छन् त्यसमा हेर्नुपर्छ भनेर हामीलाई जुन मार्गनिर्देश भयो त्यो मार्गनिर्देशलाई पछ्याउँदा मैले हाइड्रोजन भेट्टाएँ भनौँ। त्यसबाट फेरि हामीले बहस गऱ्यौँ, हेऱ्यौँ, अरू विकसित विकासोन्मुख अन्य मुलुकमा यो हाइड्रोजनको विकासक्रम हेर्दाखेरि त हामी त धेरै पछाडि परेको अनुभव भयो। धेरैवटा मुलुकले धेरै पहिले नै हाइड्रोजनलाई चाहिँ भविष्यको ऊर्जाको रूपमा एउटा सूचीकृत गरेर पेट्रोलियमको पदार्थको विकल्पको रूपमा यसलाई प्रयोग गर्ने एउटा मार्गचित्र बनाएर यो पृथ्वीलाई नेट जिरो कार्बन, कार्बन रहित अथवा न्युट्रल कार्बन बनाएर लैजानको लागि चाहिँ हाइड्रोजनलाई चाहिँ ऊर्जाको सेन्टरमा राखेर यसको वरिपरि चाहिँ economic activity, research activity, development activity, पोलिसीका एक्टिभिटीहरू बनाएर अगाडि बढेको देख्दाखेरि त ओहो यो त हामी अलिक पछाडि नै परेछौँ, हामीसँग सम्भावना छ, अब यसमा लाग्नुपर्छ भनेर यो कोरोना कालको एउटा then भनौँ न। हामीले कोरोना कालमा सायद नभएको भए हामी आफ्नै पठन पाठनमा व्यस्त हुन्थ्यौँ, यतापट्टि ठोकिने मौका जुर्दैन थियो होला। तर त्यहाँ केही समय हामीलाई एउटा प्राप्त भयो, सुलभ समय प्राप्त भयो, जसमा हामीले निरन्तर एक वर्ष यसमा अनुसन्धान गरेर अब यसमा लाग्नुपर्छ, होइन भने हामीलाई ढिलो हुन्छ, नेपालको भविष्य छ भन्ने एउटा एउटा आत्मबोध जस्तो भएर आयो यो। र त्यसैको एउटा अग्रगामी कदम चाहिँ फेरि अघि पनि भने विश्वविद्यालय एकदम फ्लेक्सिबल छ, एकदम प्रोएक्टिभ छ। हामीले तुरुन्तै एउटा प्रोसेसबाट गएर यो ग्रिन हाइड्रोजन ल्याबको इन्स्टिट्युसनली व्यवस्था गरेर हाइड्रोजन ल्याब चाहिँ काठमाडौँ विश्वविद्यालयभित्र यसै सम्भावनालाई भएको नवकरणीय ऊर्जाले नभएको पेट्रोलियम पदार्थलाई कसरी विस्थापन गर्न सकिन्छ भन्ने एउटा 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 रिसर्चको लागि, एउटा अनुसन्धानको लागि हामीले स्थापना गऱ्यौँ र त्यहीँबाट बढ्दै बढ्दै हामीले केही प्रयोगहरू गरेर केही सफलताहरू, केही लेसन लर्नहरू, केही असफलताका पनि पारहरू गरेर यहाँसम्म आइपुगेका छौँ।
यो अहिले आम मानिसले उपभोग गरिराखेको एउटा चाहिँ पुरातन खालका ऊर्जाका विभिन्न स्रोतहरू छन्। सौर्य ऊर्जा भनेर आएको छ पछिल्लो समय, र नेपालमा जलविद्युत, जुन अघि कुलमान घिसिङको कुरा, नेपाल विद्युत प्राधिकरणको कुरा गर्नुभयो, निजी क्षेत्रबाट अथवा सरकारले उत्पादन गरेर अहिले आम देशव्यापी रूपमा वितरण गरिराखेको पनि छ। यो हाइड्रोजन इनर्जी भन्ने बित्तिकै कसरी बुझ्ने, यो कस्तो खालको इनर्जी हो?
यो हाइड्रोजन पहिला एनर्जी भन्दा पनि हाइड्रोजन एउटा मोलिक्युल, एउटा एटोमको रूपमा बुझौँ। यो हामीले सबैले पढ्दै आएको पेरियोडिक टेबल भन्छ केमिस्ट्रीमा, होइन?
हजुर,
यो सब जति पनि अणुहरू पृथ्वीमा छन्, पदार्थहरू छन्, ती पदार्थमध्ये सबैभन्दा हलुका, सबैभन्दा सूक्ष्म, सबैभन्दा प्रज्वलनशील र सबैभन्दा ऊर्जावान पदार्थ हाइड्रोजनको रूपमा हामीले पढेका हौँ, होइन? त्योभन्दा पनि सरल कुरा भन्ने हो भने पृथ्वीमा जति पनि कुरा, पृथ्वी मात्र सारा ब्रह्माण्डमा जति पनि कुराहरू दृश्य भएर हामी देख्छौँ, त्यसमा करिब करिब 80 देखि 90% पदार्थ चाहिँ हाइड्रोजन छ। हाइड्रोजन अणु नै अन्य अणुहरूसँग मिलेर सँगामा एउटा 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 केमिकल बोन्डिङमा बसेर यो दृश्य जगत प्रकट भएको। त्यसकारण हाइड्रोजन चाहिँ यो ब्रह्माण्डको सबैभन्दा फन्डामेन्टल एलिमेन्ट हो। यो चाहिँ साइन्टिफिक ल्याङ्ग्वेजबाट हेर्दाखेरि। अब एउटा साधारण भाषाबाट हेर्ने हो भने जुन पानी छ, पृथ्वीमा सबभन्दा धेरै पदार्थ पानी नै छ, 1-2 तिहाईभन्दा बढ्ता भनिन्छ, होइन? त्यो पानी बन्ने अणु पनि हाइड्रोजन र अक्सिजन मिलेर पानी बनेको हुन्छ, H2O, दुई अणु हाइड्रोजन एक अणु अक्सिजन मिलेर पानी बनेको छ।
H2O formula.
र त्यो पानीमा जुन भएको हाइड्रोजन छ त्यो अक्सिजनले बाँधेर राखेको अणुबाट हामीले कुनै विद्युत प्रवाहबाट अथवा कुनै मेकानिजमबाट त्यसलाई एउटा छुट्याइदियौँ भने त्यसबाट हाइड्रोजन निस्किन्छ र त्यो हाइड्रोजन चाहिँ हामीले प्रयोगमा लिएर आउन सक्छौँ। त्यसकारण यो हाइड्रोजन चाहिँ आफैमा ऊर्जा होइन। हामीले यहाँ बुझ्नुपर्ने जरुरी के छ, हाइड्रोजन आफैमा ऊर्जा होइन, ऊर्जाको संवाहक हो।
हाइड्रोजन इनर्जी भन्छौँ भन्दाखेरि
हो, हाइड्रोजन एनर्जी भनिन्छ, तर हाइड्रोजन एनर्जीको सोर्स होइन, किनभने हाइड्रोजन आफै खुला रूपमा यो ब्रह्माण्डमा पृथ्वीमा भेटिँदैन। हाइड्रोजनलाई कुनै अर्को तत्त्वबाट उत्पादन गर्नुपर्छ र उत्पादन गर्ने प्रक्रियामा त्यो ऊर्जाको खपत हुन्छ। त्यो खपत भएको ऊर्जा वास्तवमा हाइड्रोजनको रूपमा भण्डारण भएर बसेको हुन्छ र त्यो हाइड्रोजनलाई प्रयोगमा लिएर आउँदाखेरि जुन ऊर्जा खपत गरेर हाइड्रोजन उत्पादन भएको थियो अथवा हाइड्रोजन उत्पादन हुँदाखेरि जुन ऊर्जा भण्डारण भएको थियो त्यो ऊर्जालाई पुनः प्रयोगमा लिएर आएको। त्यसकारण हाइड्रोजनलाई सजिलो तरिकाले हेर्ने हो भने प्राप्त भएको ऊर्जा जुन ठाउँमा, जुन समयमा, जुन परिमाणमा हामीसँग ऊर्जालाई प्राप्त छ, त्यो प्राप्त भएको ऊर्जालाई हाइड्रोजन मार्फत भण्डारण गरेर आफूलाई चाहिएको स्थानमा, आफूलाई चाहिएको समयमा, आफूलाई चाहिएको परिमाणमा र आफूलाई चाहिएको प्रयोजनमा प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ ऊर्जाको एउटा सन्तुलन कायम गर्ने हिसाबमा उत्पादन भएको ऊर्जा र प्रयोग गर्ने ऊर्जाको सन्तुलन गर्ने हिसाबमा हाइड्रोजन चाहिँ ऊर्जाको संवाहकको रूपमा अगाडि सरेको।
नेपालमा हाइड्रोजन इनर्जीको सम्भावना छ सर। अघि हामीले पानीको कुरा गऱ्यौँ, यो बन्न चाहिने अत्यावश्यक चिज पानी। नेपालमा पानी जलस्रोतको असाध्यै धेरै सम्भावना छ। यसको सम्भावनाको बारेमा बताइदिनुहोस् न।
यसलाई एक कदम पछाडि सरेर हेर्नुपर्छ। यो हाइड्रोजनको सम्भावना नेपालको मात्रै इच्छा भएको भए कहिले पनि हुँदैन थियो। यो हाइड्रोजन जुन अहिले हामीले कुरा गरिरहेका छौँ यसलाई ग्रिन हाइड्रोजन भनिन्छ। पानीलाई टुक्राएर बिजुलीबाट पानी टुक्राएर निकाल्ने हाइड्रोजनलाई यसको वास्तवमा आवश्यकता भनेको अहिले चाहिँ जुन अत्याधिक प्रयोग गरिएको जीवाश्म इन्धन छ, पेट्रोल, डिजल, ग्यास, कोइला, यसले वातावरणमा जुन किसिमको दुष्चक्र निर्माण गरेको छ र यही रूपमा यदि वातावरण विनाश हुँदै जाने हो भने सन् 2100सम्म पुग्दाखेरि मानव सभ्यता नै लोप हुन सक्ने एउटा जुन सङ्कट आइपरेको छ यसबाट बाहिर निस्किनुपर्छ भन्ने जुन एउटा ग्लोबल पोलिटिकल एउटा इनिसिएटिभ र ग्लोबल साइन्टिफिक म्यान्डेट जुन अहिलेको पुस्तालाई प्राप्त छ, यसले गर्दाखेरि जसरी भए पनि पृथ्वीलाई यो जीवाश्म इन्धन मुक्त बनाउने हामीलाई अन्तिम समय 2050 तोकिएको छ।
शून्य कार्बन उत्सर्जन
शून्य कार्बन उत्सर्जनमा 2050सम्मको लक्ष्य लिएर सारा पृथ्वी हिँड्दैछन्। तर शून्य कार्बन भनेको शून्य ऊर्जा त होइन, ऊर्जाविहीन हाम्रो समाज त हुँदैन। हामीलाई समाजको समृद्धिको लागि, समाजको प्रगतिको लागि, उन्नतिको लागि सकिँदैन, ऊर्जा चाहिएको छ।
आजका दिनमा त कल्पना समेत गर्न सकिँदैन ऊर्जाविहीन समाजको।
तर त्यो ऊर्जा चाहिँ अब जीवाश्म हुनु हुँदैन। हामीसँग दुई किसिमका ऊर्जा छन्, एउटा जीवाश्म इन्धनबाट आउने ऊर्जा छ, अब अर्को नवकरणीय ऊर्जा छ हामीसँग, होइन। तर जीवाश्म इन्धनको हामीले नवकरणीय ऊर्जाबाट प्रतिस्पर्धन गर्दाखेरि जीवाश्म इन्धनले जुन जुन ठाउँमा जुन जुन प्रयोजनको लागि जे जे काम गरिरहेको छ त्यो नवकरणीय ऊर्जाले कसरी गर्ने, त्यो अहिलेको बहस हो, अहिलेको साइन्सको बहस हो, अहिलेको पोलिटिक्सको बहस हो, अहिलेको इन्डस्ट्रीको, अहिलेको इन्भेस्टमेन्टको बहस हो। पृथ्वीलाई जीवाश्म इन्धन मुक्त गर्नुपर्छ, त्यसको प्रतिस्थापन हामीले नवकरणीय ऊर्जाले गर्नुपर्छ। तर दुईटाको बिचमा सन्तुलन केले गर्न सक्छ? त्यस बिचमा हाइड्रोजन एउटा सम्भावनाको रूपमा अगाडि आयो, जहाँ जसरी हामीलाई नवकरणीय ऊर्जा प्राप्त छ त्यो नवकरणीय ऊर्जाबाट हाइड्रोजन बनाएर जहाँ जुन प्रयोजनको लागि पेट्रोलियम अथवा जीवाश्म इन्धनको प्रयोग हुन्छ त्यसको विस्थापन गर्न सकिन्छ। यसरी हाइड्रोजन उत्पादन गर्ने जुन प्रयोगहरू भइरहेका छन् र यसले जुन हाइड्रोजन इकोनोमीको जुन अहिले प्रक्षेपण भएको छ यस सन्दर्भमा हामी फिट हुन खोजेको। तर त्यो फिट हुँदाखेरि अब सबभन्दा अर्को ठुलो प्रश्न भनेको त्यो हाइड्रोजनको उत्पादन कसरी गर्ने। नवकरणीय ऊर्जाबाट हाइड्रोजन उत्पादन गर्नको लागि हामीलाई चाहिने दुईटा चिज हुन्छ, एउटा शुद्ध पानी, अर्को बिजुली।
बिजुली पनि चाहियो हाइड्रोजन ऊर्जा उत्पादनको लागि।
बिजुली पनि चाहियो र पानी पनि चाहियो। र यसरी अब भविष्यले देख्दै गरेको जुन हाइड्रोजन इकोनोमी छ, हाइड्रोजन मार्फत पृथ्वीलाई डिकार्बोनाइज गर्ने जुन सपना अहिलेको साइन्टिफिक र पोलिटिकल कम्युनिटीले लिएको छ, यो सपनाको मेरुदण्ड भनेको बिजुली र पानी हो। अब तपाईँ आफै भन्नुहोस्, यो बिजुली र पानी हामीसँग कति छ र यसकै आधारमा हामी अगाडि जाने सम्भावना हो।
नेपाल अब समृद्धिको यात्रामा फड्को मारिसक्यो भनेर जानकारहरूले भनिराखेका छन्, सरकारले भनिराखेका छ। जलविद्युतबाट चाहिँ उत्पादन बढाउने, भारतलाई 10,000 मेगावाट बिजुली निर्यात गर्ने, बङ्गलादेशलाई निर्यात गर्ने, यो त सबै जलस्रोतबाटै उत्पादन गर्ने हो नि जलविद्युत। आजका दिनमा नेपालले जलविद्युतलाई जसरी प्रवर्धन गरिराखेका छ उत्पादनका हिसाबले र निर्यातको हिसाबले, यो अवस्थामा फेरि अर्को नयाँ नवीकरणीय ऊर्जाको हिसाबले हाइड्रोजन, यसको आवश्यकता चाहिँ किन?
नेपालमा मात्रै हामीले हाइड्रोजन किन भनेर भन्नुपर्दाखेरि हाम्रो पनि चुनौती त्यही हो। हाम्रो चुनौती त्यही 5 खर्ब बराबरको पेट्रोलियम इन्धनलाई हामीले कसरी विस्थापन गर्ने, त्यो चुनौती त हामीसँग रहन्छ नि। हामीले बिजुली जुन उत्पादन गऱ्यौँ, आजभन्दा 10 वर्ष अगाडि जुन फ्लेक्सिबल नीतिहरूद्वारा जुन बिजुलीको उत्पादन भयो, त्यो उत्पादन गर्ने बिजुलीको एउटै लक्ष्य थियो, हामीले बजारमा, विश्व बजारमा बिजुली बेच्ने, भारतलाई बेच्ने, बङ्गलादेशलाई बेच्ने, सकियो भने अन्य मुलुकलाई बेच्ने भन्ने थियो। र त्यो ठिक पनि थियो होला त्यो बेलामा। तर आज आएर हेर्दाखेरि हामीले आफूले उत्पादन गरेको बिजुली बेचेर फेरि किन्ने चाहिँ पेट्रोल, डिजेल, कोइला। त्यसकारण अबको मार्गचित्र भनेको हामीले बेच्ने बिजुली बेच्नु पर्ला, तर हामीले साथसाथै हामीले खपत गर्दै गरेको पेट्रोलियम पदार्थहरू जहाँ जहाँ जुन जुन प्रयोजनको लागि ती खपत भइरहेका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने। यदि संसार 2050 2040 पछाडि पेट्रोलियम खपतलाई शून्यमा लाने प्रक्षेपण गरिरहेको छ भने हामीले सम्पूर्ण बिजुली बेचेर कमाएको धनराशिले अनि त्यो पेट्रोल कहाँबाट किनेर लिएर आउने? त्यसकारण अबको लक्ष्य 10 वर्षको भन्दा समाज यति प्रगतिशील छ, यति परिवर्तनशील छ, हामीले 10 वर्ष अगाडि देखेको समृद्धिको सपना आज फरक हुन सक्छ। त्यसकारण 10 वर्ष अगाडि हामीले बिजुली बेचेर नेपाललाई समृद्ध बनाउँछु भनेर देखेको सपना आज फरक भएर आएको छ। अब हामीले नेपाललाई समृद्ध बनाउन दुईटा बाटाहरू छन्। एउटा त हामीले आन्तरिक रूपमा 4 देखि 5 खर्बको खपत गर्दै गरेको पेट्रोलियम पदार्थबाट बाहिर कसरी निस्किने,
पूर्ण रूपमा विस्थापित गर्नुपर्ने अवस्था छ।
पूर्ण रूपमा पहिला त आंशिक रूपमा गर्दै लानु पर्यो, क्रमिक रूपमा गर्दै लानु पर्यो, पूर्णको लक्ष्य राख्नु पर्यो। त्यो कसरी गर्ने? त्यो गर्ने पनि फेरि नवकरणीय ऊर्जाले नै हो। त्यो नवकरणीय ऊर्जा भनेको हाम्रो हाइड्रो पावरको बिजुली नै हो। त्यसकारण हामीले उत्पादन गरेको बिजुलीलाई आन्तरिक बजारमा जीवाश्म इन्धनको रिप्लेसमेन्ट, प्रतिस्थापनमा प्रयोगमा लिएर आउने हाम्रो एउटा बाटो हुनुपर्छ भने बाहिरी बजारमा भारत, बङ्गलादेश, अरू तेस्रो मुलुकलाई बिजुली बेचेर धनराशि कमाउने त त्यो यथावत नै हो। त्यस कारण त्यो दुइटै बाटामा हामी प्यारलली समानान्तर रूपमा हिँड्नुपर्छ। अब
सर, यो जुन यहाँले शून्य कार्बन उत्सर्जनको कुरा गर्नुभयो नि, हुन त नेपालले अन्तर्राष्ट्रिय मञ्चमा समेत सन् 2045 सम्ममा नेपाललाई शून्य कार्बन उत्सर्जनमा पुर्याउने भनेर प्रतिबद्धता गरेको छ। त्यतिखेर नेपाल सरकारको तत्कालीन समयमा प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालमा जलविद्युतबाट अथवा सौर्य ऊर्जाबाट मात्रै अहिले हाइड्रोजन इनर्जीको कुरा नगर्ने हो भने सम्भव छ कि छैन?
सम्भव बनाउन सक्नुपर्छ, सम्भव छ। नेपाललाई प्राप्त जुन नवकरणीय ऊर्जा छ, अब त्यसलाई हामीले बिजुली बनाएर अथवा अन्य प्रकारबाट पनि हामीले प्रयोग गर्दै गरेको जुन जीवाश्म इन्धनको रूपान्तरण गर्न सकिन्छ। तर त्यसलाई अब लगानी कति लाग्छ, पैसा कति लाग्छ, per megawatt cost per 10,000 extra थप्दै जाँदाखेरि, मेगावाट थप्दै जाँदाखेरि कस्ट कसरी बढ्दै जान्छ, त्यो आफ्नो कुरा भयो। तर यदि बाध्यता छ भने त यहाँ पैसाको भन्दा पनि हामीलाई ऊर्जाको आवश्यकता पर्छ र हामीसँग त्यति ऊर्जा प्राप्त छ। तर त्यो ऊर्जालाई कुन कस्टमा र कुन प्रयोजनको लागि, कसरी र कहिले, यो त हाम्रो चुनौती भयो, हामीले काम गरेर देखाउनु पर्ने भयो। तर ऊर्जाको रूपमा हामीसँग त्यति ऊर्जा प्राप्त छ।
यो हाइड्रोजनको लागि लागतको हिसाबले कस्तो छ? जसरी जलविद्युतको लागि नेपालमा 70,000 72,000 मेगावाट उत्पादन क्षमता छ, अहिलेको सामान्य लागत जुन छ नि त्यो विभिन्न खालका तथ्याङ्कहरूले देखाउँछ। हाइड्रोजन ऊर्जा यो उत्पादन गर्नको लागि यसको लागत कस्तो छ?
यो हाइड्रोजन अहिले पनि विश्व बजारमा एउटा ग्रोइङ फेजमा छ। यसको मार्केट जसरी बढ्दैछ, यसमा लाग्ने लागत एकदम द्रुत रूपमा खर्च घटेर तल आइरहेको छ। यसमा पछाडि हामीले हेर्दाखेरि जसरी आजभन्दा 20 वर्ष अगाडि सोलर एनर्जीको कस्ट अत्याधिक रूपमा महँगो थियो र 20 वर्षको दौरानमा मार्केट बढेर यसमा रिसर्चहरू भएर यसको लागत खर्च करिब करिब 80% ह्रास आएको छ। अब त्यही प्रक्रिया चाहिँ हाइड्रोजनमा दोहोरिनेवाला छ भनेर इकोनोमिक प्रक्षेपणहरू भएका छन्। अब लगानीको हिसाबमा हेर्ने हो भने हाइड्रो पावरसँग कम्पेयर गर्ने हो भने एउटा जलविद्युत गृह बनिसकेको छ भने त्यो जलविद्युत गृहमा जति खर्च लाग्यो त्यसमा एडिसनल 50%, 40देखि 50% एडिसनल खर्चले त्यो जलविद्युतबाट निक्लेको बिजुलीलाई पूर्ण रूपमा हाइड्रोजनमा लान सकिन्छ भनेर हामी थम्ब रुल भन्छौँ। कुनै 1 मेगावाटको एउटा हाइड्रो पावर छ भने त्यो बनिसकेको छ भने त्यसमा लाग्ने खर्चको आधा खर्च थपे पछाडि त्यो 1 मेगावाट चाहिँ हाइड्रोजनमा निक्लिन्छ कि उपकरण लाग्छ।
अथवा जलविद्युत उत्पादनको आधा लागतमा हाइड्रोजन उत्पादन गर्न सकिन्छ।
थप आधा लागत भनौँ, थप आधा, त्यो आजको
20 करोड रुपियाँमा 1 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ भने अर्को 10 करोड थपिदिने हो भने 1 मेगावाट हाइड्रोजन उत्पादन गर्न सकियो।
अब त्यसमा 10 हो हाइड्रोजन, 1 मेगावाट बिजुलीबाट हाइड्रोजन निकाल्ने आजको प्रविधि हो। अब त्यसलाई हामीले अन्त्यमा गएर ग्राहकले अथवा जसले हाइड्रोजन प्रयोग गर्छन् तिनले त्यो हाइड्रोजन कति मूल्यमा पाउँछन् भन्ने कुरा हो। हाइड्रो पावर जतिसुकै लगानी लागे पनि अन्त्यमा तपाईँ हामीले कुरा गर्ने पर युनिट बिजुलीको प्राइसमा हो, चाहे त्यो कति महँगो छ सस्तो छ भने पर युनिट पर किलोवाट आवरमा।
कति महँगो छ, कति सस्तो छ भन्ने विषय।
हाइड्रोजन आज विश्व बजारमा हामीले प्रयोग गर्ने हाइड्रोजनको विश्व बजार हेर्ने हो भने $5, 4 देखि $5 प्रति किलोग्राममा त्यसको मार्केट प्राइस छ, जुन अहिले पनि पेट्रोलियम को कम्पेयरमा झन्डै झन्डै दोब्बर जस्तो पर एनर्जीको प्राइसमा हेर्ने हो भने। तर यसमा हुँदै गइरहेको विकासक्रम र यसमा चाहिँ राज्यले लिएको जुन नीतिको फ्लेक्सिबिलिटी छ त्यसले गर्दाखेरि 2030सम्म पुग्दाखेरि यसलाई चाहिँ आधा अथवा एक तिहाईसम्म घटाएर यसको अन्तिम लक्ष्य चाहिँ $1 प्रति किलोग्राममा झार्ने लक्ष्य छ। किनभने हाइड्रोजन हाम्रो मात्रै आवश्यकता होइन, सारा संसारले हाइड्रोजन खोजेको छ, सस्तो हाइड्रोजन खोजेको छ र सबै प्राविधिकहरू बेस्ट अफ the best माइन्डहरू हाइड्रोजनमा लागेका छन्, जसले गर्दा $1 प्रति किलोग्राममा हाइड्रोजनको प्राइस झऱ्यो भने यो आज हामीले प्रयोग गर्दै गरेको जीवाश्म इन्धनभन्दा पनि सस्तो हुन जानेछ भनेर यस्ता प्रक्षेपणहरू आइरहेका छन्।
सरले विभिन्न फोरममा भन्नुभएको छ नेपालमा उत्पादन हुने हाइड्रोजन संसारकै सस्तो मध्येमा पर्न सक्छ भनेर भन्नुभएको छ। कसरी सम्भव छ त्यो?
त्यसमा दुईटा पाटाहरू छन्। हाइड्रोजन उत्पादन गर्न चाहिनको लागि एउटा विद्युत हो, अर्को पानी हो, जुन हामीसँग उपलब्ध छ, पहिलो कुरा। दोस्रो कुरा, हाइड्रोजन उत्पादन गर्नको लागि चाहिने जुन बिजुली छ त्यो बिजुलीमा सारा संसारमा अहिले बिजुलीमा हामीले उत्पादन गर्नु पर्यो भने चाहे त्यो भनौँ न एउटा खाडी मुलुकमा अहिले सबभन्दा धेरै हाइड्रोजनमा काम भइरहेको छ, त्यहाँ बिजुली उत्पादन गर्न त्यहाँ मरुभूमिमा पहिला सोलर प्यानलबाट सुरु हुन्छ। सोलर प्यानल बिछ्याएर अनि त्यो सोलर प्यानललाई दिउँसो चलाएर राति बन्द गरेर समुद्रको पानी छानेर अनि हाइड्रोजन निकालिन्छ र त्यो हाइड्रोजन विश्व बजारमा जान्छ।
के शुद्ध पानी चाहिन्छ हाइड्रोजनको लागि?
शुद्ध पानी चाहिन्छ, आजको प्रविधिलाई शुद्ध पानी चाहिन्छ। अहिले संसारमा सबैभन्दा धेरै हाइड्रोजन उत्पादन गर्ने लक्ष्य बोकेको चाहिँ कि गल्फ कन्ट्री हो, ओमान, युएई, साउदी अरब कि अस्ट्रेलिया जस्ता देशहरू हुन्, जहाँ दुइटै देशहरूले चाहिँ मरुभूमिमा सोलर प्यानल राख्ने परियोजनाहरू छन्। त्यो ठाउँबाट नेपाल हेर्दाखेरि हामीसँग 24 घन्टा बग्ने जलविद्युतहरू छन्, 24 घन्टा हामीले उत्पादन गर्न सक्छौँ, हिमालबाट बग्ने शुद्ध पानीहरू छन् र त्यसमा पनि हाम्रा जलविद्युतहरू चाहिँ हामीलाई चाहिने भन्दा बढ्ता आइरहेका छन्। भनौँ न अहिलेको हाम्रो पिक पावर, पिक डिमान्ड चाहिँ 2000 मेगावाटभन्दा माथि जान नसकिरहेको अवस्थामा हाम्रो इन्स्टल क्यापासिटी 3000 मेगावाट पुगिसक्यो। यो वर्ष सरकारको महत्त्वाकांक्षी योजना 1500 मेगावाट थप बिजुली चाहिँ ग्रिडमा जोड्ने इन्स्टल क्यापासिटीमा, उत्पादन त कम होला ग्रिडले गर्दाखेरि, तैपनि 3500 मेगावाट बिजुली हामीसँग इन्स्टल क्यापासिटी हुँदाखेरि पनि 2000-2200 मात्रै हाम्रो खपत क्षमता 2200 भयो
त्यो खपत गर्ने उद्योग धन्दा कल कारखाना आजसम्म पनि विकास भएका छैनन्।
छैन भनेपछि अब त्यो अतिरिक्त बिजुली के गर्ने त? त्यसकारण त्यो अतिरिक्त बिजुलीको एउटा निर्यात गर्ने एउटा बाटो होला, तर यदि त्यो गर्न सकिएन भने त्यसबाट निक्लेको हाइड्रोजन चाहिँ त्यो एउटा संसारको सबैभन्दा सस्तो हाइड्रोजन हुनसक्छ भनेर आकलन गर्यो। यो मेरो मात्रै होइन, हामीले पनि अनुसन्धान गऱ्यौँ, धेरैवटा रिसर्च इन्स्टिच्युटले नेपालको नाम चाहिँ आफ्नो अग्रगामी अग्रपन्थीमा राखेको देखिन्छ, सायद यही पृष्ठभूमिमा होला।
यसको यो भण्डारण जुन छ नि, हाइड्रोजनको भण्डारणको कुरा असाध्यै जोखिम छ, यो प्रयोगमा पनि जोखिम छ भनेर भन्छन्।
हो नि, हाइड्रोजन त बम नै हो नि होइन। हामी बच्चा हुँदाखेरि पनि सबैभन्दा पावरफुल बम एटम बम भनिन्थ्यो, सुनियो, तर एटम बमभन्दा पनि पावरफुल चाहिँ हाइड्रोजन बम अरे।
अब हाम्रो जस्तो देशमा भण्डारणको हिसाबले असाध्यै जोखिम हुँदैन सर यो?
प्रविधि र स्ट्यान्डर्डलाई फलो गर्नुपर्छ। हाइड्रोजन हाम्रो समाजमा, हाम्रो नेपाल मात्रै समाज र होइन, विश्व समाजमा हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण, हाइड्रोजनको प्रयोग र हाइड्रोजनको प्रसारण हुन थालेको 150 वर्ष नाघिसकेको छ र हाइड्रोजनका वरिपरि यसको उत्पादन र भण्डारणमा जुन किसिमको स्ट्यान्डर्डहरू बनाइएको छ, सेफ्टी स्ट्यान्डर्डहरू, ती एकदमै हाई लेभल मेच्युरिटीमा छन्। त्यसकारण अब यसलाई प्रयोग गर्न जानियो र प्रयोग गर्न सकियो भने यो अत्यन्त सुरक्षित छ, वास्तवमा सुरक्षित छ। किनभने हाइड्रोजन यति हलुका छ कि हाइड्रोजन लिक भयो, मानिलिउँ कहीँबाट हाइड्रोजन लिक भयो भने यसले आगोलाई भेट्नुभन्दा अगाडि नै यो उडेर पृथ्वीको सबभन्दा माथिल्लो तहमा पुग्छ। यो यति सूक्ष्म, यति हलुको छ। त्यही ठाउँमा पेट्रोल हुँदो हो, त्यही ठाउँमा डिजेल हुँदो अथवा एलपी ग्यास हुँदो भने त्यो लिक भयो भने पृथ्वीको तल गएर बस्छ त्यो, र घन्टौँसम्म पनि त्यो बल्न योग्य कुनै आगोको झिल्का भेट्यो भने त्यो बल्छ, त्यो पड्किन सक्छ। तर हाइड्रोजनलाई केवल 2 सेकेन्ड मात्रै प्राप्त छ। 2 सेकेन्डभित्र त्यो हाइड्रोजन धेरै माथि पुगिसक्छ। त्यो दृष्टिकोणबाट हाइड्रोजन आफैमा पनि एक किसिमले सुरक्षित छ र हाइड्रोजनका प्रविधिहरूको सेफ्टी स्ट्यान्डर्डहरू, प्रोटोकलहरू एकदमै इभल्भ भएर म्याच्योर्ड स्टेजमा छन् र ती अझ पनि विकास हुँदैछन्। त्यो हिसाबमा हाइड्रोजन एक किसिमले सुरक्षित छ। तर कसैले जानाजान एउटा दुष्चरित्र, एउटा कलुषित मनबाट यसलाई बम बनाउँछु भनेर लाग्यो भने त्यसले बम पनि बनाउन सक्ला। तर अहिलेसम्म पनि यति धेरै विनाशहरू भए पृथ्वीमा, बमहरू पड्के, हाइड्रोजनका ठुला ठुला उद्योगहरू हाइड्रोजन बमको तरिकाले पड्किन सक्थे, तर पड्केको अहिलेसम्म घटनाहरू छैनन्। एउटा हिडनबर्गमा हवाईजहाज पड्केको धेरै पहिले छ। त्यस पछाडि हाइड्रोजनका सुरक्षाका मापदण्डहरू यति विकसित भए कि पछिल्लो विगत भनौँ न 10, 20, 30 वर्ष पछाडि हामीले फर्केर हेर्दाखेरि हजारौँ हजार किलोग्राम हाइड्रोजन उत्पादन भण्डारण गर्ने ठुल्ठुला कम्पनीहरूले पनि अहिलेसम्म कसैले पनि यो नसिहत हाइड्रोजन पड्केको र त्यो पड्केर हाइड्रोजन बम बनेर एउटा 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 क्यालामिटी दुष्चक्र लिएर आएको एभिडेन्सहरू छैनन्। त्यसले पनि हाइड्रोजनलाई चाहिँ सुरक्षित रूपमा ह्यान्डल गर्न सकिन्छ भन्ने एउटा नजिर चाहिँ स्थापित भएको छ।
यहाँकै अग्रसरतामा काठमाडौँ विश्वविद्यालयले नेपालमा पहिलो पटक हाइड्रोजनबाट चल्ने जुन सवारी साधन कार झन्डै एक वर्ष जति भयो, गत कार्तिक महिनामा यहाँहरूले काठमाडौँ विश्वविद्यालयमै सुरु गर्नुभयो। यो नेपालकै पहिलो हाइड्रोजन कार भनेर पनि चिनिन्छ। आजका दिनमा कहाँ पुगेको छ यो, यसको अवस्था, हाइड्रोजनको प्रयोगको अवस्था?
हामीले कारमा हाइड्रोजन प्रयोग गर्न थालेको झन्डै हजुरले भने जस्तै एक वर्ष हुन आँट्यो। अहिले पनि हिजो पनि हामीले चलायौँ। अब यसलाई पनि हामीले विभिन्न यो हामी अनुसन्धानात्मक रूपमा चलाउने हिसाबमा लिएर आएको हुनाले हामीले त्यो गाडीभन्दा पनि हाइड्रोजनको उत्पादन, हाइड्रोजनको भण्डारण र हाइड्रोजनले कारमा रिफिलिङ जुन प्रसारण गर्छौँ त्यो प्रक्रिया चाहिँ हाम्रो लागि चुनौतीपूर्ण छ, च्यालेन्जिङ छ। गाडी त ब्रान्डेड भयो, एउटा राम्रो नामुद कम्पनीले आफ्नो ग्लोबल मार्केटमा एउटा कमर्सियल फ्लिटमा उत्पादन गरेको गाडी, त्यसमा हाम्रो धेरै रुचि भए पनि अब त्यति हामी त्यसलाई प्रायोरिटीमा राख्दैनौँ। तर हाम्रो रुचि भनेको हाइड्रोजनलाई नेपालमा कसरी उत्पादन गर्ने, त्यो गाडीलाई भर्नको लागि कसरी भण्डारण गर्ने, ती प्रक्रियाहरूमा पानीको क्वालिटीदेखि लिएर हाइड्रोजनको क्वालिटी, बिजुली कति खपत भइरहेको छ, कहीँबाट लिक भइरहेको छ कि अथवा कुनै पाट पूर्जामा हाइड्रोजनबाट धुलोका पार्टिकलहरूले बिगारिरहेको छ कि, त्यो अनुसन्धान हामीले गरिरहेका छौँ।
हजुर।
र हाइड्रोजन गाडी चलाउँदा पनि कति हाइड्रोजन हालियो, त्यो कति चल्यो, यी यस्ता प्रयोगहरू हामीले गरिरहेका छौँ। विश्वविद्यालयको परिसरभित्र हाइड्रोजन गाडी अहिले पनि हामीले हप्ताको 2-3 पटक चलाउँछौँ। हप्ताको 3-4 पटक हामी हाइड्रोजन रिफिलिङ स्टेसनलाई बिल्डअप गर्छौँ र विद्यार्थीहरू लिएर आएर देखाउँछौँ, सिकाउँछौँ र कोही आएर पनि हामी हाइड्रोजन गाडी कसरी चल्दो रहेछ, हाइड्रोजन कसरी उत्पादन गर्दो रहेछ भनेर कसरी कुनै व्यवसायीहरू, कुनै नीति निर्माण गर्ने संस्थाहरू आउनुभयो भने पनि एउटा नलेज ट्रान्सफरको रूपमा हामीले त्यसलाई प्रयोग गरिरहेको छौँ। त्यो हाम्रो विश्वविद्यालयभित्र अहिले पनि चालु अवस्थामै छ।
यो भर्खर मात्रै नेपालमा सुरु भएको हाइड्रोजन जुन विषयमा हामीले कुरा गर्दैछौँ, यो अध्ययन हुँदैछ, अनुसन्धान गर्दै हुनुहुन्छ, प्रवर्धन गर्ने भन्ने विषय त्यस पछाडिको विषय भयो। एउटा विश्वविद्यालयले अग्रसरता लिएको विषय राज्य कति चासो देखाइराखेको छ यो विषयप्रति? सरकारले, राज्यले?
मेरो विचारमा आज पनि राज्यलाई चासो देखाउनु पर्ने हाइड्रोजनभन्दा धेरै अरू चुनौतीहरू छन्। भनौँ न, हवाईजहाजहरूलाई हामीले कन्ट्रोल गर्न सकेका छैन, त्यहाँ दुर्घटनाहरू भएका छन्, बाटाहरू बन्द छन्, बाढी पहिरो आएको छ, खानेकुराहरू बजारमा एउटा एक किसिमको सुरक्षा मापदण्डहरूको प्रब्लम छ। सरकारलाई धेरै चुनौतीहरू होला। तर त्यो चुनौती बिचमा पनि एउटा विश्वविद्यालयले जुन हामीले एउटा लक्ष्यको साथ अगाडि बढ्यौँ, यसलाई चाहिँ राज्यको कानसम्म पुर्याउन चाहिँ हामी सफल भएको हामी ठान्छौँ। किनभने छोटो समयमा राज्यले हाइड्रोजन सम्बन्धी नीति नै पास गर्न सक्ने अवस्थामा पुग्यो।
ग्रिन हाइड्रोजन नीति 2080,
ग्रिन हाइड्रोजन नीति 80 पास भयो। अब यसले चाहिँ राज्यले यो कुरा सुनिरहेको छ, बुझिरहेको छ र यसमा अगाडि बढ्ने एउटा चासो राखेको छ भन्ने एउटा सूचाङ्कको रूपमा छ। धेरैवटा समितिहरू बने, धेरैवटा मिटिङहरू बसे, होइन, त्यसबाट प्राप्त भएको कुराहरू पोलिसीमा आयो। यसपालिको बजेटमा पनि हाइड्रोजनले सानो नामको भए पनि स्थान पाएको छ। योभन्दा अगाडिको पनि नीति तथा कार्यक्रममा पनि हाइड्रोजनलाई चाहिँ एउटा प्राथमिकताको रूपमा राखेर एउटा वातावरणको सन्तुलन र जीवाश्म इन्धनको विस्थापनको रूपमा हाइड्रोजनलाई प्रयोग गरिने भनेर एउटा त्यस्ता नीतिहरू आएका छन्, जसले गर्दा सायद सरकारले पनि यसलाई अलिकति चासोको रूपमा लिइरहेको जस्तो हामीलाई लाग्छ।
यो फाइनान्सियल जहाँ जेसुकै गर्नको लागि पनि आर्थिक बाटो जोडिन्छ, विश्वविद्यालयको सीमित बजेट छ, तर यहाँहरू जुन एउटा उत्साहजनक हिसाबले लागिराख्नु भएको छ नि, यहाँहरूले फाइनान्सियल्ली आर्थिक हिसाबले कहाँबाट कस्तो खालको सपोर्ट पाइराख्नु भएको छ?
हामीले वास्तवमा जति हामीले राज्यको सपोर्ट पाइन्छ भनेर आश गरेका थियौँ त्यति त हामीले पाउन सकेनौँ।
सुरुमा यहाँहरूले चाहिँ अगाडि बढ्दै गर्दा नेपाल आयल निगमले केही सहयोग पनि गर्यो।
हो हो, त्यो म त्यसमा आउँदै थिएँ। त्यसकारण अब हामीले चाहिँ संस्थानहरूमा गयौँ, जुन संस्थानहरूले चाहिँ भनौँ न यो जीवाश्म इन्धनको व्यापार गरिरहेको छन्, उहाँहरूलाई पनि बुझाउनुपर्छ कुनै दिन नेपालमा र विश्वमा जीवाश्म इन्धनको व्यापार हुँदैन। त्यो दिन हाम्रो अगाडि हाम्रै जीवनकालमा हामी देख्न सक्छौँ होला। र यो कुरा चाहिँ हामीले नेपाल आउनुपर्छ।
त्यो दिन आउला सर?
यदि पृथ्वीमा एउटा मानव सभ्यतालाई यसरी नै चलायमान बनाएर राख्ने हो र एउटा यो जुन वातावरण सन्तुलनलाई कायम गर्ने हो भने हाम्रो जीवनकालमा जीवाश्म इन्धनबाट बाहिर निस्किनुपर्छ। शून्यमा नझर्ला तर सिग्निफिकेन्टली एउटा महसुस हुने गरी बाहिर आउँछ र त्यो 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 बाहिर आउने प्रोसेसमा नेपाल पनि बाहिर आउँछ, नेपाल आयल निगम पनि बाहिर आउँछ। तर जीवाश्म इन्धनबाट बाहिर आउने हो, वैकल्पिक इन्धनबाट बाहिर आउने होइन र जुन भविष्यको ग्रिन एनर्जी छ त्यसबाट बाहिर आउने होइन। त्यसकारण नेपाल आयल निगमले पनि आजैबाट हामीले जीवाश्म इन्धनको विकल्पको रूपमा नवीनतम इन्धनहरूमा पनि सोधखोज अनुसन्धान गरेर त्यसलाई संस्थागत रूपमा हामीले बुझेर त्यसलाई चाहिँ स्थान दिँदै जानुपर्छ र भविष्यमा त्यस्ता इन्धनलाई पनि एउटा नेपाल आयल निगमको मातहतबाट त्यसलाई चाहिँ बिक्री वितरणमा जानुपर्छ भन्ने एउटा मेसेज दिएर जाँदाखेरि नेपाल आयल निगमले त्यसलाई महसुस गर्यो। हामीलाई यो जुन हाइड्रोजन गाडी, हाइड्रोजन रिफिलिङ स्टेसन बनाउनुलाई लागत जुन खर्च छ त्यो सब खर्च 100% नेपाल आयल निगमबाटकै प्रोजेक्टबाट अगाडि बढेको हो। र तर हामीले हेर्दाखेरि नेपाल आयल निगम मात्रै होइन, नेपालमा धेरै उद्योगहरू छन् जसले ठुलो परिमाणमा जीवाश्म इन्धन खपत गर्छन्। 55वटा सिमेन्ट इन्डस्ट्री सबै कोइलाले चलेका छन् आजको दिनमा नेपालमा आयात गरिएका।
आजका दिनमा नेपालमा त्यो पनि सबै आयात गरेको।
हामीले तपाईँलाई भन्नुपर्दाखेरि नेपालको एनर्जी मार्केटमा हाइड्रो पावरले करिब करिब 5-7% हिस्सा ओगटेको छ भने कोइलाको हिस्सा 10% पुग्न आँटिसकेको छ। जहाँ पनि बिजुली देखिन्छ, देखिने बिजुली 5% 7% वरिपरि छ भने नदेखिने कोइला 10% पुग्न आँटिसकेको छ। त्यसकारण अब हामीले हाम्रो बिजुलीले कोइला कसरी विस्थापन गर्ने, हामीले धेरै ठुलो परिमाणमा ग्यासहरू, एलपिजीहरू उद्योगमा प्रयोग गरेका छौँ। हामीले पछिल्लो वर्ष करिब 40 अर्बको कोइला, 60 अर्बको ग्यास हामीले आयात गरेको छ। र तर हामीले ग्यास उद्योगमा धेरै ग्यास खपत भइरहेको छ। अहिले बुलेटका बुलेट यस्ता उद्योगहरू छन् जहाँ चाहिँ दिनको 3 बुलेट ग्यासहरू जान्छन्, टायल उत्पादन गर्न ग्याल्भानाइजिङ प्लान्टहरूमा हामीले प्रयोग गर्ने गरेका छौँ। त्यसकारण यातायातको संसाधनमा हाइड्रोजनको एउटा प्रयोग होला, इभीको प्रयोग पनि भर्खर भएको छ, इभीको प्रयोग पनि केही समयसम्म होला। ठुला सवारी साधन, भारी सवारी साधनमा हाइड्रोजनको प्रयोगहरू आउला, प्रायः डिजेलको प्रयोगमा भइरहेका सवारी साधनहरूलाई हाइड्रोजनले विस्थापन गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। तर त्योभन्दा पनि ठुलो मार्केट चाहिँ हामीले नेपालका उद्योगहरूलाई देखिरहेका छौँ। यदि हामीले नेपालमा उद्योगहरूलाई मात्रै नवकरणीय ऊर्जाले रूपान्तरण गर्ने हो र उद्योगमा चाहिँ जीवाश्म इन्धन नखपत गर्ने हो, नवकरणीय इन्धनहरू छिर्ने हो भने त्यसको इन्धनको क्यारियर, जुन मैले अघि भने, इन्धनको क्यारियरको रूपमा चाहिँ हाइड्रोजन अगाडि आउनेवाला छ।
यो मैले एउटा तथ्याङ्क फेला पारेको थिएँ, भारत सरकारले सन् 2030 सम्ममा अबको 5-6 वर्षभित्रमा झन्डै 50 lakh metric ton hydrogen, green hydrogen उत्पादन गर्ने लक्ष्य राखेको छ सर।
हो,
नेपालमा केही छ? भुटानले पनि यो नीतिको जुन हामीले कुरा गऱ्यौँ अगाडि बढाइसकेका छ, पारितै गरिसकेका छ, कार्यान्वयनमा गइसकेका छ। नेपालको सन्दर्भमा के छ?
नेपालमा त्यस्तै स्ट्राटेजी भन्छ त्यसलाई, होइन, त्यो नेसनल स्ट्राटेजी आएको छैन। एउटा पोलिसी आयो, पोलिसी भनेको यस्तो गर्न सकिन्छ, गर्नुपर्छ, गर्दा राम्रो हुन्छ, यो गर्न हामीलाई इच्छा छ भन्ने किसिमको दस्तावेज भयो। तर कुन कुन सेक्टरमा के के गर्ने, कसरी गर्ने, त्यसलाई रोडम्याप र स्ट्राटेजी भन्छौँ, जुन नेपालमा अहिले आइसकेको छैन। तर नेपालमा हामीले हेर्दाखेरि, हामीले यसो हेर्दाखेरि भनौँ न, हामीले ठुलो परिमाणको हाइड्रोजन चाहिँ यातायातको संसाधन, अहिलेका उद्योगहरू र भविष्यमा आउने उद्योगहरू, भविष्यमा हामीले युरिया मल कारखाना नेपालमा आउन सक्छ हाइड्रोजनको प्रयोगको लागि, फलाम उत्पादनको कारखानाहरू आउन सक्छ हाइड्रोजनको प्रयोगको लागि, त्यस्तै अन्य उद्योगहरू पनि जुन हाइड्रोजन खपत गर्ने आउन सक्छ। यसरी हामीले मोटामोटी हेर्दाखेरि हामीलाई पनि वर्षको 10-15 लाख टन हाइड्रोजन चाहिँ नेपालमै उत्पादन भएर नेपालकै उद्योगहरूमा खपत हुन सक्छ भनेर एउटा एकाडेमिक विश्वविद्यालयले गरेको रिसर्च एक ठाउँमा छ, हामीले गरिरहेको छौँ। तर राज्यले एउटा संस्थागत स्ट्राटेजी बनाएर, रोडम्याप बनाएर यी सेक्टरलाई यसरी यसरी हामीले यति परिमाणमा हाइड्रोजनले विस्थापन गर्ने भन्ने त्यो रोडम्याप बनेको छैन। त्यसमा पनि हामीले सरकारलाई घचघचाइरहेको छौँ र नमुना हजुरले भने जस्तै भारत भुटानकै नमुना दिएर उहाँहरूले यसरी स्ट्राटेजी बनाएर जानुभएको छ, हामीले पनि त्यसरी स्ट्राटेजी बनाउनुपर्छ। त्यो स्ट्राटेजी नभइकन इन्भेस्टमेन्ट आउँदैन, पोलिसी हेरेर इन्भेस्टमेन्ट आउँदैन, स्ट्राटेजी हेरेर आउँछ। गभर्मेन्टको नीतिभन्दा पनि उसको रोडम्याप हेरेर इन्भेस्टमेन्ट आउँछ भन्ने हिसाबमा हामी पनि यसरी नै अगाडि अहिले लागिरहेको छौँ।
यो हाइड्रोजनको कुरा गरिरहँदाखेरि यसको पछाडि चाहिने सबैभन्दा महत्त्वपूर्ण पाटो जुन अघि हामीले ठुलो सङ्ख्यामा जनशक्ति उच्च शिक्षा अध्ययनको लागि अथवा अध्ययन गरिसकेर रोजीरोटीको लागि, रोजगारीको लागि विदेश गइराखेको छ भनेर जसरी भन्यौँ नि, जनशक्तिको हिसाबले काठमाडौँ विश्वविद्यालयले यो विषयलाई प्राथमिकतामा राखेर केही कामहरू, त्यस्ता शैक्षिक कार्यक्रमहरू अथवा नेपाल सरकारले अरू विश्वविद्यालय मार्फत केही गरेको छ त्यस्तो तयारी?
छ। हामी जहिले पनि भनौँ न, नेपालमा विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयको स्थापना हुँदा नै पहिलो कोर्सहरू नेपालमा कसैले नपढाएको कोर्सहरूबाट सुरु गरे हो। हामीले विश्वविद्यालय केयुले मेकानिकल इन्जिनियर जुन मैले पढेँ त्यो केयुले पहिलोपटक नेपालमा स्थापना गरे। कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ पनि काठमाडौँ विश्वविद्यालयबाटै सुरु भयो। त्यो हिसाबमा हाइड्रोजन पनि हामीले सुरु गरेको कारण त्यो पनि हो, किनभने यो भविष्यमा हाइड्रोजन सम्बन्धी ज्ञान, सिप, जनशक्ति चाहिन्छ भनेर नै हो। र अब अहिलेको युवा पुस्ताहरूलाई चाहिँ तुरुन्त रोजगारी र अहिलेको मार्केटमा तुरुन्त एब्जर्ब हुनुपर्ने, विदेशै जानुपर्ने हिसाबमा हामीले ठुलो जनसङ्ख्यालाई नेपालभित्रै हाइड्रोजनमा राख्न अलिकति गाह्रो छ, किनभने हाइड्रोजन पढेर भोलि कहाँ उनीहरू रोजगारी गर्ने, जुन देशमा हाइड्रोजन सम्बन्धी एउटा स्ट्राटेजी बनिसकेको छैन, उद्योग कल कारखानाहरू चलाएको छैन, त्यहाँ जनशक्ति कहाँ एब्जर्ब हुने, त्यो एउटा पाटो भयो। तैपनि हामीले विश्वविद्यालयमा पिएचडीदेखि ब्याचलरसम्मको प्रोग्रामहरू छ। अब काठमाडौँ विश्वविद्यालय जुन हाइड्रोजन ल्याब भन्नुभयो, मेरै अन्डरमा मसँग अहिले 5जना पिएचडी क्यान्डिडेट हुनुहुन्छ। 5जना पिएचडी, त्यो पनि विदेशका पार्टनर युनिभर्सिटीसँग कोलाबोरेसनमा, किनभने हामी आफैसँग त्यति ठुलो जनशक्ति अथवा नलेज क्यापेसिटी छैन। नर्वेका युनिभर्सिटी, अस्ट्रेलिया, अमेरिका, जर्मनीका युनिभर्सिटीसँग कोलाबोरेसन गरेर 5जना पिएचडी, कोही स्टिलमा, कोही सिमेन्टमा, कोही ट्रान्सपोर्टमा, कोही पोलिसीमा, कोही इन्डस्ट्रियल हिटमा 5जना पिएचडी छ हामीसँग। हामीसँग 6जना मास्टर्स बाई रिसर्च स्टुडेन्टहरू छन् र प्रत्येक वर्ष हामीले चाहिँ हाइड्रोजन टेक्नोलोजी भन्ने कोर्स पिएचडीदेखि मास्टर्स, मास्टर्सबाट ब्याचलरसम्मका कोर्सहरू हामीले इलेक्टिभ कोर्सहरू भनेर अफर गरिरहेका छौँ,
यो जनशक्ति नेपालमा तयारी भइराखेकै छ।
गर्दैछौँ, भइरहेको छ,
काठमाडौँ विश्वविद्यालयले अग्रसरता लिइराखेको छ यो विषयमा।
लिइरहेको छ, लिइरहेको छ, लिइरहेको छ। तर विडम्बना हामीलाई डर के छ भने यो जनशक्ति चाहिँ हाम्रो देशको लागि हामीले उत्पादन गऱ्यौँ कि देशकै लागि गरे हो, तर देशमा यदि खपत हुन नसकेर यिनीहरू चाहिँ फेरि विदेशै गएर फेरि जानुपर्ने हो कि भन्ने चाहिँ चुनौती छ।
अघि हामीले यावत बाधा व्यवधान समस्याका बारेमा पनि कुराहरू कोट्यायौँ। नेपाल सरकारले यसलाई अझ तीव्रता दिनको लागि ठ्याक्कै के गरिदिनुपर्छ? विश्वविद्यालयको अपेक्षा के हो सरकारप्रति, राज्यप्रति?
विश्वविद्यालयको भन्दा पनि हाइड्रोजनलाई मैले एउटा सेन्टरमा राखेर हाइड्रोजनको अपेक्षा भनौँ न, अब हाइड्रोजन आफैमा एउटा संस्थागत भइसक्यो नेपालमा।
हुन त यो विश्वविद्यालयले लिने अग्रसरता भन्दा पनि राज्यले नै लिनुपर्ने अग्रसरता हो।
विश्वविद्यालय हो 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 राज्यले जुन पोलिसी बनायो, ग्रिन हाइड्रोजन नीति जुन आयो, त्यो पोलिसीलाई कार्यान्वयन गर्नलाई अब हामीलाई चाहिने ऐन होस्, नियम होस्, नियमावली होस्, कार्यविधि होस्, यी चारवटा चिजहरू अझै बाँकी छ हामीसँग, यसको पुरा गर्नु पर्यो। र यो कुरालाई पुरा गर्न, हाइड्रोजनलाई संस्थागत विकास गर्न हामीलाई सबैभन्दा ठुलो चाहिएको चाहिँ एउटा इन्स्टिट्युसनल सेटअप। कसले गर्ने, यो कुन प्रणालीबाट गर्ने भनौँ न, एनइए, डिओइडी संस्था जुन एउटा संस्थागत संरचना छन् त्यसले आफ्ना कामहरू गरेका छन्। हाइड्रोजन सम्बन्धी काम गर्नलाई संस्थागत संरचना नेपालमा छैन। त्यो संस्थागत संरचना नभइकन त्यो जिम्मेवारी राज्यले कुन संस्थाबाट वहन गर्ने? एनइएलाई हाइड्रोजनको जिम्मेवारी वहन गर्नुपर्ने कुनै बाध्यता छैन, एनटिसीलाई छैन, कुनैलाई पनि छैन, विद्यालयलाई पनि
काठमाडौँ विश्वविद्यालयको सरले नेतृत्व गरिराखेको ग्रिन हाइड्रोजन ल्याबले भोलिका दिनमा सधैँभरि यो जिम्मेवारी लिइराख्न सक्छ भन्ने पनि नहोला।
हामीले लिएको पनि छैन। किनभने राज्यले मागेको बेलामा सहयोग गर्ने, पोलिसी बनाउने बेलामा हामीले दिने एउटा सहयोग एउटा पाटो भयो। हामीले त हाइड्रोजनलाई अहिले पनि विश्वविद्यालयभित्र एउटा पठन पाठन, रिसर्च र समाजलाई भोलि चाहिने ज्ञान, सिप, जनशक्ति उत्पादनमै केन्द्रित भएर बसेका छौँ र हामी यसैमा जान्छौँ। तर यो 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 उत्पादन भएको ज्ञान, सिप, जनशक्ति त व्यवसायमा कन्भर्ट हुनुपर्छ। जनशक्तिलाई व्यवसायमा कन्भर्ट गर्ने जिम्मा त कि व्यवसायीको हो कि राज्यले यसमा लगानी गर्नु पर्यो। त्यसकारण त्यो राज्यले यदि काठमाडौँ विश्वविद्यालयले गरेको कामलाई राज्यले अब यो चाहिँ भविष्यमा हामी यतापट्टि जानुपर्छ भनेर मूल्याङ्कन गरेरै पोलिसी आयो, तर यो पोलिसीलाई वास्तवमा प्र्याक्टिस गर्ने हामीसँग इन्स्टिट्युसनल सेटअप छैन।
इन्स्टिट्युसनल सेटअप चाहियो। मानिलिउँ ग्रिन हाइड्रोजन बोर्ड होला अथवा ग्रिन हाइड्रोजन कमिसन होला, ग्रिन हाइड्रोजन काउन्सिल होला, यस्ता चाहियो
तत्काल त्यस्तो संरचनाको आवश्यकता छ।
तत्काल। यो ढिलो नै भइसक्यो हामीलाई, किनभने अहिलेसम्म हाइड्रोजनलाई संस्थागत जिम्मेवारी वहन गर्ने निकाय राज्य प्रणालीमा छैन। त्यो व्यवस्था चाहियो अहिले।
यहाँहरूकै अग्रसरतामा सरकारले तत्कालीन समयमा बजेटमा शाब्दिक रूपमा अथवा थोरै भए पनि हाइड्रोजन भन्ने शब्द अथवा यसको केही विषय त समेट्यो, बजेटको अपेक्षा पनि त गर्नुभएको छ होला।
छ नि,
सरकारले बजेट समेत छुट्याइदिन्छ भन्ने अपेक्षा होला।
छ। त्यो बजेट अब आउनु, त्यो बजेटलाई पनि हामीले अलिकति विश्वविद्यालयभित्र जुन ल्याब आयो, एउटा ल्याबमा त कन्टिन्युसली काम हुन्छ छ, अब भइसक्यो, त्यसलाई सञ्चालन गर्ने आफ्नै खर्चहरू छ, त्यसलाई स्केल अप गर्नु पऱ्यो।
रिफ्युल स्टेसनको कुरा छ, सुरु नै भइसकेको छ।
त्यो रिफिलिङ स्टेसन अहिले हामीले सानो बनाएको छ एउटा मोडलको रूपमा। भविष्यमा त्यो रिफिलिङ स्टेसनमा भनौँ न काठमाडौँ धुलीखेलमा गाडी चलोस्, काठमाडौँ विश्वविद्यालयमा आएर त्यो गाडीले हाइड्रोजन भरोस्, एउटा परीक्षणको रूपमा बसहरू चलुन्, भोलि त्यहाँबाट काठमाडौँबाट त्यो गाडी विराटनगरसम्म पुगोस्, काठमाडौँबाट पोखरासम्म पुगोस्। यी यस्ता परीक्षण गर्नलाई धेरै राज्यले चाहिँ विश्वविद्यालयभित्रै परिसरभित्र चाहिँ यस्ता सेन्टरहरू विकास गरेको छ, जसले कमर्सियलाइज हुनुभन्दा अगाडिका सम्पूर्ण कामहरू चाहिँ कमर्सियल लेभलको कामहरू पनि विश्वविद्यालयभित्र गरेर प्रुफ अफ कन्सेप्ट बनाएर मात्रै बाहिर लिएर गएको छ। त्यो लेभलसम्म पुग्नको लागि अझै पनि धेरै लगानी गर्नुपर्छ हामीले। धेरै त्यो लगानी गर्नको लागि पनि संस्थागत संरचना पनि चाहिन्छ। त्यस्तो संस्थागत संरचनासँग काठमाडौँ विश्वविद्यालय सहकार्य गर्न पायो भने यो अगाडि जान्छ, होइन भने कहिले अर्थ मन्त्रालय जाऊ, कहिले ऊर्जा मन्त्रालय जाऊ, कहिले एनओसी जाऊ, कहिले एनइए जाऊ, विश्वविद्यालय पनि कुद्दा कुद्दा कुनै बेलामा अब हामी थाक्यौँ भन्ने अवस्था पनि आउन सक्ला, त्यो आउनु होला,
इनर्जी खोज्दा खोज्दै भइरहेको इनर्जी समेत।
डेसिपेट हुन्छ। त्यसकारण अब म फेरि पनि निवेदन गर्न चाहन्छु, नेपाल सरकारको माताहतमा कुनै किसिमको संस्थागत संरचना जसले हाइड्रोजन सम्बन्धी ऐन, नियम, निर्देशिका, कार्यविधि बनाओस्, हाइड्रोजन सम्बन्धी कुनै प्रारम्भिक लाइसेन्स स्वीकृति दिने प्रबन्ध त्यहाँबाट गरोस्। हाइड्रो पावरलाई लाइसेन्स चाहियो भने हामीसँग पुरै नियम छ, हाइड्रो पावरको लाइसेन्स लिने संस्था छ हामीसँग डिओइडी। हाइड्रोजनमा त्यो छैन। हाइड्रोजनमा हामीले ट्याक्सेसन पोलिसी के गर्ने कसले क्लियर गरिदिने, वैदेशिक लगानी यतिसम्मको लगानी यसरी चाहिँ यो प्रयोजनको लागि हामीले लिएर आउन सक्छौँ भनेर आधिकारिक निकाय कोही पनि छैन हामीसँग। त्यसकारण हामीले चाहिँ यो सबै संस्थागत त्रुटिहरू जुन अहिले भइरहेको छ यसलाई एउटा संरचनाले हेर्न सकियो, नियम कार्यान्वयन बनाएर कार्यान्वयन गर्ने, लाइसेन्सिङ मेकानिजम दिन सक्ने र लगानीको वातावरणलाई सुनिश्चित गरिदिने र त्यसमा चाहिँ हामी जस्तो विश्वविद्यालयलाई पनि आबद्ध गर्न सक्ने यस्तो संस्थागत संरचना चाहिँ नेपालमा अत्यन्त आवश्यक भयो। जति ढिलो हुन्छ हामी त्यति पछाडि पर्छौँ।
हाम्रा नेताहरूले जुन दशकौंदेखि नारा लगाउँदै आइराख्नु भएको छ नि, समृद्ध नेपाल, सुखी नेपाली, समुन्नत नेपाल भनेर, हाइड्रोजन त्यो सुखी नेपाली समृद्ध नेपालको एउटा प्रमुख आधार बन्न सक्छ।
बनाउनु पर्छ, बन्न सक्ने धेरै थियो हामीसँग, हामी चुक्यौँ। हामीसँग जल थियो कुनै बेलामा, जलमा हामीले सकेनौँ। जमिन थियो हामीसँग कृषियोग्य, जमिनबाट भएन। जङ्गल थियो हामीसँग, होइन, टिम्बर कर्पोरेसन आयो, त्यसले पनि सकेन। जडीबुटी थियो हामीसँग छ, त्यसबाट पनि सकेनौँ। जनशक्ति हाम्रो थियो, हामीले सकेनौँ। हाम्रो जनशक्तिले सारा संसारमा गएर जनशक्ति गयो। त्यस कारण जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति नसकेको चिज अब हाइड्रोजनले सक्ला भनेर त गाह्रै छ। तर अब हाइड्रोजनमा एउटा फेरि मौका आएको छ। चुकेको कुरा चुक्यो, बगेको पानी गयो, अब त्यसलाई न हामी त्यसबाट फाइदा लिन सक्छौँ। फेरि एकपटक हामीलाई समयले एउटा मौका दिएको छ, यो हाइड्रोजन ऊर्जा मार्फत हाम्रो आफ्नो इकोनोमीलाई कसरी डिकार्बनाइज गर्ने र हामीले त्यो उत्पादन गरेको बिजुलीलाई हाइड्रोजन र अन्य डेरिभेटिभ मार्फत विश्व बजारमा निर्यात गरेर त्यसबाट समृद्धि कसरी हासिल गर्ने एउटा मौका हामीलाई प्राप्त भएको छ। यो मौका पनि छोटो समयको लागि हो जस्तो लाग्छ मलाई, 5-10 वर्षभित्र। त्यो समय सीमाभित्र हामीले
विश्वले छलाङ मार्नुभन्दा पहिल्यै हामीले सँगसँगै,
सँगसँगै भनौँ, विश्वले छलाङ मार्दाखेरि हामी पनि त्यो सँगसँगै छलाङ मार्न सक्ने तीव्र रूपमा लाग्नु पर्यो।
तर त्यसको लागि त तीव्र रूपमा लाग्नु पर्यो।
हामीले भारतको एउटा इक्जाम्पल दिँदाखेरि हामीले पब्लिकमा आएर हाइड्रोजन नेपालको समृद्धिमा जोडिन सक्छ भनेर बहस गर्दै गर्दा एउटा साधारण पत्र पत्रिका अथवा मिडियामा हेर्ने हो भने भारतमा त्यति अगाडि आइसकेको थिएन। हामी धेरै अगाडि थियौँ, तर हामी पोलिसी, हाम्रो बहस पोलिसीमा पुग्नुभन्दा अगाडि नै त्यहाँ बहस सुरु भएर 50 लाख बनाउने स्ट्राटेजी आइसक्यो।
50 लाख मेट्रिक टन अबको 5-7 वर्षभित्रमा।
भुटान हामीभन्दा पछाडि सुरु गरेर हामीभन्दा धेरै अगाडि गइसक्यो। हामी बोलिरहेका छौँ, विश्वविद्यालय पनि बोलिरहेको छ, तर विश्वविद्यालय पनि बोलिराख्ने, राज्य पनि बोलिराख्ने, मिडिया पनि बोलिराख्ने हो भने यो 10 वर्ष त कटिहाल्यो नि।
सर, हामी यो श्रृङ्खलाको अन्तिममा छौँ। सर आफैमा ऊर्जावान, विश्वविद्यालयमा 2 दशकभन्दा बढी लामो समय प्राध्यापनमा बिताइसक्नु भएको छ। हामीले अघि पनि चर्चा गऱ्यौँ, युवाहरू वितृष्णा देख्छन्, देशमा निराशा छाएको छ भनेर विदेश जान्छन्। विदेशमा स्वदेशमा लाखौँ युवाहरू छन् नि, देशको हित चाहने, भलो चाहने, यही देशमा सम्भावना छ भनेर युवाहरूलाई भन्न सक्ने यहाँले के के आधार देख्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो हामीले आधार भनेको एउटा चेतना हो। हाम्रा जुन युवाहरू पलायन भएर जानुभयो, एक वर्षको 1,12,000 1,20,000 का दरले 10 वर्ष दसौँ लाख युवाहरू विदेशमा हुनुहुन्छ। नेपालमा हुँदाखेरि विदेशमा के के न छ भनेर हामीले सोच्न सक्छौँ, तर विदेश गए पछाडि त्यहाँको रियालिटी देखिन्छ। हामी आफू कतिको त्यहाँ फ्रिडम पाउँछौँ, कतिको हामीले फ्लेक्सिबिलिटी पाउँछौँ, कतिको काम गर्न सक्नु, धन कमाइएला तर आत्मसन्तुष्टि कतिको कमायौँ। त्यसकारण अब नेपाली सबैभन्दा सुखी हुने, नेपाली सबैभन्दा आनन्दित हुने एउटा भूमि भनेको नेपाल नै हो। त्यसकारण त्यो अनुभव नेपाल छोडेर गएपछि अझ तीव्र हुन्छ होला। त्यसकारण नेपालमा चुनौतीहरू छन्, नेपालमा सम्भावनाहरू चुनौतीभन्दा धेरै छन्, तर थोरै चुनौतीमा धेरै सम्भावनाको बिचमा जुन दिनुपर्ने इनपुट काम छ त्यो गर्न सक्ने चेतना हामीसँग थिएन होला। अझ म थिएन भन्छु, छ त्यो चेतना भएको युवाहरू नेपालमा नहोलान्, तर 10 लाख युवाहरू जुन विदेशमा गएर विदेशमा घुलमिल भएर त्यहाँको अध्ययन अनुसन्धानमा आबद्ध भएर त्यहाँको विकासक्रमलाई नजिकबाट देखेर आफू पनि परिवर्तन भएर जुन चेतनाको विकास भएको छ र केही पुँजी पनि प्राप्त भएको होला, त्यो विकसित चेतना र प्राप्त पुँजीलाई नेपालमा हामीले लिएर आउन सक्यौँ र त्यो चेतनाले अरूलाई पनि चेतनशील बनाउन सक्यौँ। एउटा फलामले चुम्बकलाई चुम्बक बनाए जस्तै उहाँहरू सायद नेपालमा फलाम हुनुहुन्थ्यो होला, विदेश गएर चुम्बक हुनुभयो। हामी अहिले पनि फलामै होला, तर उहाँ वास्तवमा चुम्बक भएको भए नेपाल आएर बाँकी रहेका फलामलाई चुम्बक बनाउन सक्नुपर्छ।
देश बन्छ, छोटो समयमा, सरको यो महत्त्वपूर्ण समय, यहाँका सुझाव, असाध्यै युवा साथीहरूको जुन सुझाव दिनुभयो महत्त्वपूर्ण हिसाबले, धेरै धेरै धन्यवाद सर।
देश बन्छ, छोटो समयमा बन्छ। धेरै धेरै धन्यवाद। यहाँसम्म आएर हामीले विश्वविद्यालयले गरिरहेको कामहरू एउटा हजुरको इन्टरनेसनल त्यो ग्लोबल नेटवर्कबाट सारा संसारभरि छरिदिनु भएको छ। यो मिडिया सुनिरहनु भएका म जस्तै अरू युवाहरूले पनि यसलाई चिनेर बुझेर अलिक अनुसन्धान पनि चाहिन्छ, अनुसन्धान गरेर नेपाललाई सेन्टरमा राखेर हेरिदिनु भयो भने नेपाल बनाउन सकिन्छ। धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।